बालेनले प्रयोग गरेको ल्यान्ड रोभर डिफेन्डर गाडी खरिद प्रक्रियामा राजस्व छली भएको खुलासा भएको छ। झापाको निर्वाचन क्षेत्र नम्बर 5बाट उम्मेद्वार बनेका बालेनले पूर्वी नेपालमा चुनावी प्रचार प्रसारमा प्रयोग गरेको गाडी आयातमा 76,50,000 बराबरको राजस्व छली भएको देखिएको छ। उक्त गाडी बालेनलाई सहयोगको रूपमा करेन्ट चाउचाउ उद्योगका मालिक कमल किशोर मालपानीका छोरा रितेश मालपानीले उपलब्ध गराएका थिए। राज्य सत्ताको दुरुपयोग गर्दै सेटिङमा उक्त गाडी नेपाल आयात गरेको पाइएको छ। विवादित व्यवसायी नामले परिचित व्यक्तिको गाडी बालेनले चढेर हिँडेपछि स्वार्थ जोडिएको भन्दै आलोचना समेत भएको छ। यातायात व्यवस्था विभागको अभिलेख अनुसार सो ल्यान्ड रोभर डिफेन्डर त्रिमूर्ति इन्डस्ट्रिज प्रालीको नाममा दर्ता छ। उक्त कम्पनीका सञ्चालक मालपानीकै छोरा नितेश मालपानी हुन्। बागमती प्रदेश 01033 च 4343 नम्बरको उक्त गाडी कार्ड रोस इन्टरनेसनल नामक कम्पनी मार्फत नेपाल भित्रिएको हो। काठमाडौँको ज्ञानेश्वरमा कार्यालय रहेको कार्डरोस इन्टरनेसनल मालपानी परिवारसँग नजिकको सम्बन्ध रहेको कम्पनी भएको बताइन्छ। सो कम्पनीले सन् 2024 यता ल्यान्ड रोभर कम्पनीका विभिन्न मोडलका 15वटा सवारी साधन नेपाल आयात गरेको पाइएको छ। भन्सार जाँचपासका कागजात, प्राविधिक स्पेसिफिकेसन र वास्तविक सवारी विवरण आपसमा तुलना गर्दा ती 15 मध्ये 6वटा सवारी साधनमा भन्सार छली भएको देखिएको भन्सार विभागका अधिकारीहरूले जनाएका छन्। आयातका क्रममा इन्जिन क्षमता, इन्धन प्रकार र प्रविधि गलत विवरण दिई कम भन्सार दर लागू गरिएको पाइएको हो। सुशासनको आदर्श कुरा गर्ने रासोपाले भन्सार छली गरेको गाडी कसरी प्रयोग गरिरहेको छ, यसको जवाब दिन जरुरी छ। अरूको जिउको जुम्रा देख्ने, आफ्नो जिउको भैँसी पनि नदेख्ने रोगबाट रासोपा पनि ग्रसित भएको देखिन्छ।